दर्शक महानुभाव नमस्कार, लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईँहरूमा आज फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, पाएको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामी सँगै रहनुहोला। लम्ब्यो बालेन शाहको पर्खाई कहिले बन्दैछ? प्रधानमन्त्री बालेन शाहले गरे यस्तो घोषणा, 500 हजारको नोट अब बन्द, अब कालो धन सेतो बनाउने गरी बालेन शाहले चालेको कदम कस्तो लाग्छ? कसको घरमा कति छ पैसा? जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने सरकारको तयारी। राज्यसभामा राइट टु रिकल कडाइका साथ लागू हुने भन्दै रविले दिए सांसदलाई चेतावनी। अबको हप्तामा नयाँ सरकार बन्दैछ, स्मार्ट क्याबिनेट को को छानिँदैछन् मन्त्री, यसबारेमा पनि विशेष अपडेट। के बालेन लोकतान्त्रिक हुन नसकेका हुन्? किन गएनन् राज्यसभाको अभिमुखी कार्यक्रममा? समय बदलेर राजनीतिक दल पनि बदलिनुपर्छ। ओलीको चिन्ता अब विचलन आउँछ, समाज अराजकतिरतर्फ गइसक्यो। गोकुल बास्कोटाको व्यङ्ग्य र अब जेल जाने नेताको कुण्डली। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। केपिलासगढी गाउँपालिका 2 खार्तमछा स्थित बालाबेसीमा हिजो भएको एयर इन्डस्ट्री कम्पनीको हेलिकप्टर दुर्घटना 6 जना घाइते भएका छन्। काठमाडौँबाट 5 जना यात्रु लिएर हिजो दिउँसो 12:02 जाँदा छारतमछा स्थित बालाबेसी आइपुगेको हेलिकप्टर अवतरणको क्रममा भित्तामा ठोकिएर दुर्घटनाग्रस्त भएको हो। चालकसहित 6 जना सवार एयर डाइनेस्टिकको 9NFFQ नम्बरको हेलिकप्टर दुर्घटना हुँदा हेलिकप्टरमा सवार ललितपुर निवासी 65 वर्षीय काजीबहादुर राई घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक प्रकाश बुढाथोकीले जानकारी दिएका छन्। दुर्घटनामा पर्नुभएका काजीबहादुरको दाहिने खुट्टा र आँखामा चोट लागेको जनाइएको छ। घाइते काजीबहादुर र चालक सबिन थापालाई एयर डाइनेस्टिक कम्पनीकै 9N8NF नम्बरको अर्को हेलिकप्टरबाट 12:30 बजे नै उपचारका लागि काठमाडौँ पठाइएको थियो। खार्तम छाका वडाध्यक्ष मिलन राईका अनुसार काजी बहादुरलाई दुर्घटनाग्रस्त हेलिकप्टरले थिचिएको अवस्थामा उद्धार गरिएको हो। सो हेलिकप्टरमा एक महिना अघि बेलायतमा निधन भएकी बालाबेसी निवासी 77 वर्षीय मनलक्ष्मी राईको शव अन्त्येष्टि गर्न मृतक आफन्तहरू आएका थिए। मृतकका श्रीमान 82 वर्षीय डाकमणि राई, छोरा 53 वर्षीय बालकुमार राई, छोरी 47 वर्षीय लक्ष्मी राई, आफन्त 40 वर्षीय समला राई र ललितपुर घर भएका घाइते काजी बहादुर हेलिकप्टरमा सवार रहेको प्रहरीले जनाएको छ। आफन्तका अनुसार मृतक मनलक्ष्मीको शव भने गाडी मार्फत बिहिबार बालाबेसी आइपुग्ने व्यवस्था मिलाइएको थियो। हेलिकप्टर दुर्घटनामा परेका आफन्त भने सकुशल रहेको वडाध्यक्ष राईले जानकारी दिएका छन्। दुर्घटना लगत्तै चालकले इन्जिन अफ गरेपछि थप क्षति हुन नपाएको हेलिकप्टरमा सवार बालकुमारले बताएका छन्। घटना सम्झिँदा सपना जस्तो लाग्छ, सबैको होस उडिसकेको थियो, म अगाडिको सिटमा बसेको थिएँ। उनले भने यस्तो दुर्घटना हुँदा पनि बाँच्न सकियो। चालकले तत्कालै इन्जिन अफ नगरेको भए हामी त्यही नै खरानी हुने थियौँ। चलिरहेको इन्जिन अफ भएपछि थप क्षति हुनबाट जोगिएको छ। एयर डाइनेस्टी कम्पनीका क्याप्टेन सबिनसँग 7 वर्षको कार्य अनुभव र कुल 1105 घण्टा हेलिकप्टर उडाएको रेकर्ड रहेको कम्पनीले विज्ञप्ति मार्फत जनाएको छ। उडानका क्रममा कुनै प्राविधिक समस्या आएको हो वा अन्य कारण त्यसबारे कम्पनीले अहिले केही खुलाएको छैन। एयर डाइनेस्टीका प्रवक्ता एवं वरिष्ठ प्रबन्ध निर्देशक बालकृष्ण पण्डितले जारी गरेको विज्ञप्तिमा घटनाको यथार्थ कारण पत्ता लगाउन सम्बन्धित निकायसँग समन्वय भइराखेको जानकारी दिएका छन्। बारीको डिलमा अवतरण गरिरहेको हेलिकप्टर पुनः उठाएर बारीको बीचमा लैजान खोज्दा पछाडिको भाग पल्टिएर दुर्घटना भएको थियो। दुर्घटनाग्रस्त हेलिकप्टरको पंखा र पुच्छर टुक्रिएको अवस्थामा बारीको कुनामा थुप्रिएको छ। बालाबेसीमा भएको हेलिकप्टर दुर्घटनाको अनुसन्धान तथा सरजमिन गर्न अर्को हेलिकप्टरमा काठमाडौँबाट विज्ञ टोली आएर अनुसन्धानपछि फर्किएको स्थानीयले बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचनमा कमजोर प्रदर्शनपछि दबाव बढे पनि नेपाली काङ्ग्रेसका सभापति गगन थापाले राजीनामा नदिने निर्णय गरेका छन्। प्रतिनिधि सभाको निर्वाचनमा लज्जास्पद हार बेहोरेपछि कतिपय नेता कार्यकर्ताले थापाको राजीनामाको माग समेत गरेका छन्। तर थापा भने पद छाड्ने भन्दा पार्टीको समीक्षा र पुनर्गठनमा केन्द्रित हुने बाटो रोजेका छन्। निर्वाचन परिणाम सार्वजनिक भएसँगै नैतिक जिम्मेवारी लिने विषय उठे पनि आन्तरिक सल्लाहपछि थापा पछाडि हटेका हुन्। विशेष गरी उपसभापति विश्वप्रकाश शर्मासँगको परामर्शपछि उनले नेतृत्वमै रहेर सुधार गर्ने रणनीति अपनाएको बुझिएको छ। यसपटक नेपाली काङ्ग्रेसले प्रत्यक्षतर्फ 165 मध्ये 18 सिट मात्रै जित्यो भने समानुपातीतर्फ पनि ठूलो मत क्षति बेहोर्नु परेको छ। कुल 275 सदस्यीय प्रतिनिधि सभामा नेपाली काङ्ग्रेस 38 सिटमा सीमित हुँदा नेतृत्वमाथि प्रश्न उठेको छ।
पार्टीभित्र अहिले दुई धार देखिएको छ। एक पक्ष नेतृत्व परिवर्तनको पक्षमा छ भने अर्को पक्ष अहिले राजीनामा असान्दर्भिक भएको भन्दै एकतामा जोड दिइरहेको छ। महामन्त्रीद्वयले चुनावी समीक्षा सुरु गरिसकेका छन्। महातत्वका संरचनाबाट प्रतिवेदन सङ्कलन गरी केन्द्रीय समितिमा विस्तृत समीक्षा गर्ने तयारी छ। त्यसपछि मात्रै भावी रणनीति तय गर्ने योजना बनाइएको छ। उता पार्टीभित्र पुरानो विवाद फेरि सतहमा आएको छ। देउवा पक्ष र थापा पक्ष बीच महाधिवेशनको समय र दिशा लिएर मतभेद चर्किँदै गएको छ। एक पक्ष चाँडै महाधिवेशन चाहन्छ भने अर्को पक्ष निर्धारित समयमै जानुपर्ने अडानमा रहेको छ। नेतृत्वले अब सबै पक्षसँग संवाद बढाउनु पर्ने दबाव पनि बढिरहेको छ। पार्टीभित्रको ध्रुवीकरणले चुनावी नतिजामा असर पारेको निष्कर्ष निकालिँदैछ। काङ्ग्रेसले शुक्रबार केन्द्रीय समिति बैठक बोलाएको छ, जहाँ हारको कारण आन्तरिक विवाद र आगामी रणनीतिबारे निर्णायक छलफल हुने नेपाली काङ्ग्रेसले जनाएको छ। जसले गर्दा अब काङ्ग्रेसको नेतृत्व कसको हातमा जान्छ अथवा गगन कुमार थापाले नै चलाउँछन् भन्ने चासोको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन मार्फत आफूलाई बदलेर आफू फागुन 21 को निर्वाचनमा होमियो। विशेष महाधिवेशनको नेतृत्व लिएका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले कार्यसमिति गठन गरेर काङ्ग्रेस 2.0 बनाएको सन्देश क्रियाशील सदस्य र मतदातासम्म पुर्याए। सभापति थापा निर्वाचन लड्ने भएपछि शर्माले झापा एकबाट नउठ्ने घोषणासहित पार्टी मोर्चाको जिम्मा लिए। उनी काङ्ग्रेसबाट चुनावी कमान्डर पनि बने। मधेसबाट काङ्ग्रेसको विरासत फर्काउने ध्येयले सर्लाही क्षेत्रमा 4 झरेका सभापति गगन थापा अन्तत पार्टीकै पुराना नेता डा अमरेश कुमार सिंहसँग 12,000 भन्दा बढीको मतान्तरले पराजित भए। थापा मात्रै होइनन्, समग्र जनताले काङ्ग्रेसलाई प्रत्यक्ष र समानुपातिक सहित केवल 38 सिटमा खुम्चाइदियो। अर्थात् काङ्ग्रेस इतिहासमै कमजोर बिन्दुमा पुग्यो। यदि कमजोर भए पनि काङ्ग्रेस संघीय संसदमा प्रमुख विपक्षी दलको बनेको छ। माथिल्लो र तल्लो सदन दुवैमा उसको हैसियत प्रमुख विपक्षी हो। अब उसको काँधमा सरकार सम्हाल्ने राष्ट्रिय स्वतन्त्र पार्टीका कमी कमजोरीको खबरदारी गर्ने मुख्य जिम्मेवारी आइलागेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा निर्वाचनको परिणामले समाजमा ठूलो राजनीतिक, सांस्कृतिक र सामाजिक विचलन ल्याउने भन्दै समाजलाई नेगेटिभ नकारात्मकतातर्फ अगाडि लगिएको भनेका छन्। बुबा स्वर्गीय मोहन प्रसाद ओलीको काजक्रिया गरिरहेका ओलीलाई भेट्न र समवेदना दिन पत्रकार संगठन प्रेस चौतारी नेपालको टोली उनको निवास गुन्टुमा पुग्दा उनले यस्तो भनेका हुन्। चौतारीका पत्रकारसँग अलग्गै भेटका क्रममा ओलीले भने, हामी आफ्नो दिमागले भन्दा बढी मोबाइलको दिमागले चलिरहेका छौँ। हामी गुन्डु पुग्यौँ भन्ने कुरा फोटो हालिसकेपछि सामाजिक सञ्जालमा सोच्नुपर्ने अवस्था आइरहेको छ। यतिखेर जुन यो परिदृश्य नेपालको राजनीतिमा भइरहेको छ त्यसले देशलाई ठूलो दुर्घटनातर्फ निम्ताउने ओलीको भनाइ छ। साथै नेपालको आधुनिक राजनीतिक इतिहासलाई गहिराईमा विश्लेषण गर्ने हो भने कुनै समय राजनीतिक दल र जनताका आशा आकांक्षा र विश्वासको केन्द्रमा थिए। गाउँदेखि सहरसम्म, विद्यार्थी आन्दोलनदेखि किसान आन्दोलनसम्म, संसददेखि सडकसम्मको राजनीतिक शक्ति र वैचारिक नेतृत्व तिनै दलहरूको हातमा थियो। त्यतिबेला राजनीति केवल सत्ताको खेल मात्र थिएन, त्यो आन्दोलन विचार, बलिदान र संगठनको संयोजन थियो। हजारौं कार्यकर्ताले जेल यातना र संघर्षको बाटो पार गर्दै लोकतन्त्रका लागि लडिरहेका थिए। यही संघर्षले नेपालमा बहुदलीय लोकतन्त्रको आधार निर्माण गर्यो र पुराना दलहरूलाई जनताको मनमा गहिरो स्थान दिलायो। यी दलहरूमध्ये नेकपा एमालेको राजनीतिक यात्रा विशेष रूपमा उल्लेखनीय छ। पञ्चायती व्यवस्था विरुद्धको संघर्षदेखि जनआन्दोलन, संविधान निर्माण र संघीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकाससम्म नेकपा एमाले नेपालको राजनीतिक इतिहासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। जनताको बहुदलीय जनवादको वैचारिक आधारमा संगठित हुँदै नेकपा एमाले आफूलाई केवल एउटा दल मात्र होइन, एक वैचारिक आन्दोलनका रूपमा स्थापित गरेको थियो। यही कारणले एक समय नेकपा एमाले देशकै सबैभन्दा शक्तिशाली राजनीतिक शक्तिहरूमध्ये एक बन्न सफल भयो। तर इतिहासले एउटा कुरा सधैँ प्रमाणित गरेको छ, कुनै पनि शक्ति स्थायी हुँदैन। अर्थशास्त्र, व्यवस्थापन र समाजशास्त्रमा एउटा सिद्धान्त छ, जीवन चक्रको सिद्धान्त। यस सिद्धान्त अनुसार हरेक संस्था विचार र उत्पादनले चार चरण पार गर्छ: जन्म, विस्तार, परिपक्वता र अन्तत अनुन्नति। राजनीतिक दलहरू पनि यस नियमबाट मुक्त हुँदैनन्। कुनै दल आन्दोलनबाट जन्मन्छ, संगठन विस्तार गरेर बलियो बन्छ, सत्तामा पुगेर परिपक्व हुन्छ, तर यदि समय अनुसार परिवर्तन गर्न सकेन भने क्रमशः कमजोर बन्दै जान्छ। आज नेपालको राजनीतिक परिदृश्य हेर्दा यस्तै प्रश्नहरू उठिरहेका छन्। हिजो अत्यन्त शक्तिशाली देखिएका दलहरू अहिले जनविश्वासको परीक्षणको चरणमा पुगेका छन्। नेकपा एमालेकै कुरा गर्दा यो दल केवल चुनावी राजनीतिमा सीमित थिएन। यो आन्दोलन, संगठन र विचारको त्रिकोणमा आधारित राजनीतिक शक्ति थियो। विद्यार्थी संगठन, युवा आन्दोलन, मजदुर संगठन र किसान आन्दोलन मार्फत नेकपा एमाले समाजको आधारभूत तहसम्म आफ्नो प्रभाव विस्तार गरेको थियो। नेपालको राजनीतिक इतिहासमा नेकपा एमाले खोलेका केही महत्त्वपूर्ण भूमिकाहरू उल्लेखनीय छन्। यो दलले लोकतान्त्रिक आन्दोलनमा अग्रणी भूमिका खेलेको छ। जनताको बहुदलीय जनवादको वैचारिक स्थापना गरी संविधान निर्माण प्रक्रियामा सक्रिय भूमिका खेल्नुका साथै राष्ट्रिय स्वाभिमानको मुद्दामा स्पष्ट अडान लिएको थियो। सामाजिक सुरक्षा र विकासको एजेन्डामा जोड दिने पार्टी नै नेकपा।